नमस्कार दर्शकवृन्द, स्वागत छ नीति, नेतृत्व र नागरिकको आवाज समेटिएको कार्यक्रम साझा समयमा। म सङ्गीता कटुवाल। साझा समयमा आज हामी ताप्लेजुङको बारेमा कुराकानी गर्नेछौँ। ताप्लेजुङ हिमाल, धर्म, पर्यटन, जलविद्युत र अलैँचीको जिल्ला भनेर चिनिन्छ। तर विकासका सम्भावना हुँदाहुँदै पनि अझै पनि सडक, स्वास्थ्य, रोजगारी, विपद र पूर्वाधारका समस्या समाधान हुन सकिरहेको अवस्था छैन। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ताप्लेजुङका मेयर हुनुहुन्छ अमिर मादेन, उहाँसँग हामी सिधा प्रश्न गर्नेछौँ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई साझा समयमा।
धन्यवाद।
हजुर, अब तपाईँले चुनाव अगाडि गर्नुभएका बाचा, तपाईँका एजेन्डा अहिलेसम्म के के पुरा भए?
धन्यवाद सङ्गीताजी। मैले चुनाव लड्नुभन्दा अगाडि जुन मैले घोषणापत्रमा जुन एउटा चुनाव प्रचार प्रसार गरेका थिएँ, घोषणापत्रमा लेखिएका कुराहरू र अहिलेसम्म गर्ने क्रममा भनौँ न अब 4 वर्ष त भइसक्यो होइन, 4 वर्ष लागिसक्यो।
हजुर
अब मैले शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि र विभिन्न होइन योजनाहरूमा चाहिँ लगानी गर्ने क्रममा थालेका कुराहरू कति प्राय अब तपाईँको त्यसलाई पूर्णता दिन सकिँदैन रहेछ भन्ने कुरा चाहिँ अहिले आएर मैले बुझेँ। किनकि जब हाम्रो फुङलिङ नगरपालिकाको शिक्षा क्षेत्रलाई हेर्ने हो भनेदेखिलाई मैले धेरै एउटा परिवर्तन गर्न खोजेँ। शिक्षा क्षेत्र चाहिँ कस्तो भन्दाखेरि अलिकति यो सामुदायिक विद्यालय निजी विद्यालयभन्दा चाहिँ अलिकति फरक है।
हजुर,
किन भन्दाखेरि अब निजी विद्यालयमा चाहिँ अलिकति स्यालेरी थोरै भए पनि त्यहाँको पढाइ चाहिँ एकदमै राम्रो हुने र अब निजी विद्यालय भन्ने बित्तिकै सबै बोर्डिङ नै पर्छ होइन। सबै विषय जस्तो चाहिँ अब तपाईँको इङ्ग्लिसबाट नै अध्ययन गर्नुपर्ने भएको हुनाले गर्दाखेरि अब सामुदायिक विद्यालयमा चाहिँ तपाईँको सबै विषय इङ्ग्लिसबाट पढ्नु पर्दैन। त्यसले गर्दाखेरि अब पढाउने कुरामा पनि अब सुविधा नेपाल सरकारले राम्रै दिए पनि शिक्षकहरूलाई, तर पढाउने कुराहरूमा चाहिँ अलिकति शिक्षकहरूले ध्यान नदिएको नै देखिन्छ।
देखिन्छ।
त्यसले गर्दाखेरि ती कुराहरूमा पनि मैले अलिकति शिक्षकहरूलाई चाहिँ अब अलिकति टाइटै गरेको अवस्था छ र जति टाइट गरे पनि अब काहीँ न काहीँ केही न केही खुस्कि नै हाल्छ चुकुल होइन। तैपनि अलिकति अहिले आधारभूत विद्यालय तल प्राविदेखि लिएर मैले एउटा इङ्ग्लिस मिडियम सुरुवात गरेको छु। अब कतिपय कुराहरू चाहिँ अब तपाईँको इङ्ग्लिस मिडियम सुरुवात गरे पनि इङ्ग्लिस पढाउने टिचरहरू नपाएपछि, त्यो विषयको टिचर नपाएपछि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर, अहिले भनेपछि त्यहाँनिर शिक्षककै अभाव रहेको छ।
शिक्षकको अभाव। अब हामीलाई त्यो शिक्षक नियुक्ति गर्ने अथवा शिक्षक राख्ने त्यो अधिकार त छ हामीलाई, तर हामीसँग त्यत्रो स्रोत छैन के।
हजुर,
अब हामीले 6-7 वटा विद्यालयलाई हामीले त्यो कुनै पनि साइन्स टिचरको लागि, अब म्याथ टिचरको लागि, इङ्ग्लिस टिचरको लागि होइन, हामीले बजेट केही विनियोजन गरेर शिक्षकहरू त राखेका छौँ। तर अब सबै विद्यालयले माग्दै गर्दाखेरि सबै विद्यालयलाई दिन नसकिँदो रहेछ। केही मात्रामा विद्यार्थी भएको विद्यालयलाई अलिकति त्यहाँ चाहिँ दिनुपर्छ भन्ने एउटा कारणले गर्दाखेरि ती बजेटहरू छुट्याएर गरेका छौँ। र शिक्षा क्षेत्रमा मैले अलिकति म आएपछि भनौँ न, ताप्लेजुङ जिल्ला चाहिँ अलिकति 25 सयको अस्पताल भए तापनि डक्टरको जहिले तहिले अभाव हुने, डक्टरको अभाव हुने, दुईवटा डक्टरको 4जना डक्टरको दरबन्दी भए पनि डक्टर नआइदिने। त्यो कारणले गर्दाखेरि होइन, हामी फुङलिङ नगरपालिकाले पनि एउटा हाम्रो अधिकारभित्र पर्ने भएकोले गर्दाखेरि होइन, यहीँ एउटा गरिब ज्यानदारको विद्यार्थी भनौँ, गरिब जसले चाहिँ पढाउन सक्दैन एमबिबिएस डक्टर होइन, एउटा पढाउन त भनेर मैले एउटा आदिवासी जनजाति पिछडिएको वर्गबाट चाहिँ अध्ययन गर्ने, जसले गर्दाखेरि बाबुआमाले पढाउन सक्दैन, उसमा त्यो किसिमको आर्थिक अवस्था हुँदैन, त्यसलाई चाहिँ हामीले एमबिबिएसको डक्टरको नाम निकाल्यो भने चाहिँ हामी पढाउनुपर्छ भनेर मैले एउटा सुरुवात गरेको छु।
हजुर, ताप्लेजुङ फुङलिङले चाहिँ नगरपालिकाले।
फुङलिङ नगरपालिकाले
हजुर।
एकजना छात्रा ऊ एउटा एमबिबिएस डाक्टर पढ्दैछ। त्यस पछाडि अनि भेटनरी डक्टरको कोटा फुङलिङ नगरपालिका हुँदा पनि हामीले विज्ञापन निकाल्यौँ, तर कहिले पनि भेटनरी डक्टरको आवेदन नपर्ने है।
नपर्ने।
तराई क्षेत्रमा मात्रै भेटनरी डक्टर पढ्ने भएको हुनाले गर्दाखेरि हिमाली क्षेत्रतिर चाहिँ डक्टर कोही पनि नपढ्ने भएको हुनाले गर्दाखेरि त्यहीँबाट पनि हामीले उत्पादन गर्नुपर्छ एउटा भेटनरी डक्टर भनेर एउटा गरिब परिवारकै जेनदार विद्यार्थीलाई उसले चाहिँ भेटनरी डक्टरमा नाम निकालेर उसलाई पनि एउटा अनुदानको रूपमा हामी पढाउँदैछौँ।
अब शिक्षा स्वास्थ्यको कुरा रह्यो जुन अहिलेसम्म पुरा भएका होइन र अझै पुरा हुन बाँकी, अब किनभने 4 वर्ष कार्यकाल, 4 वर्ष त सकिसकेको छ होइन, धेरै समय बाँकी छैन। बाँकी रहेका कामहरू जो चाहिँ तपाईँले आफ्नो यो कार्यकालभित्र गर्न चाहनुहुन्थ्यो ती पुरा नभएका कामहरू चाहिँ के के छन्?
होइन, मलाई अलिकति भन्न दिनुहोस् न, तपाईँले सोधिहाल्नुभयो, किनभने हामीले अरूलाई मात्रै होइन दलितलाई पनि हामीले प्राथमिकता दिनुपर्छ भनेर एउटा दलित IT engineer जसले गर्दाखेरि बिहान बेलुका खानु छैन, उसको छोरा चाहिँ एकदमै जेनदार एउटा विद्यार्थी भएको कारणले राम्रो मार्क्स ल्याएर चाहिँ उसले 12 पास गरेको हुनाले उसलाई पनि हामीले IT engineer पढाउँदैछौँ होइन। शिक्षा क्षेत्रमा त हामीले धेरै लगानी गरेका छौँ, अब भनिरहनु पर्दैन।
हजुर।
अब के स्वास्थ्य क्षेत्रमा तपाईँको 11 वार्डमा चाहिँ तपाईँको स्वास्थ्य केन्द्रहरू बनिसकेको छ, स्वास्थ्य कार्यालयहरू, र हामीले दुईवटा वडामा चाहिँ बर्थिङ सेन्टर राखेको छौँ होइन। म आएपछि त्यस पछाडि सबै कुराहरू अब पूर्णता नपाए पनि एउटा सेवा दिने कुरा र सन्तुष्टि दिने कुराहरू जनतालाई त्यो कार्यहरू भइरहेछ स्वास्थ्य क्षेत्रमा होइन। अब खालि एउटा नगर अस्पताल बनाउनु मात्रै बाँकी छ हामीले। अब त्यो पनि अब सोच्दा सोच्दै अब आफ्नो कार्यकाल बित्न आँटिसक्यो होइन।
हजुर।
अब पूर्वाधार क्षेत्रमा हेर्ने हो भनेदेखिलाई अहिले हामीले तपाईँको 15-20 किलोमिटर अब कालोपत्रे गरिसकेका छौँ। हामीसँग त्यत्रो बजेट पर्याप्त मात्रामा छैन। अब गर्नुपर्ने कामहरू त कति छ होइन, सबै एकैचोटि एउटा मेयरले आएर गरिसक्दा सक्ने कुरो पनि हुँदैन, किनभने क्रमागत रूपले गर्दै जाने हो, भत्किँदै जान्छ, बनाउँदै जाने हो। अब यो पूर्वाधारको कुराहरू त्यसले गर्दाखेरि ठुल्ठुलो योजनाहरू चाहिँ हाम्रो अब के छ भन्दाखेरि अब बजार क्षेत्रलाई अलिकति फराकिलो बनाउनुको लागि हाम्रो एउटा टुरिज्म एउटा प्रचुर सम्भावना भएको एउटा जिल्ला पनि हो र नगरमा नै चाहिँ धेरै पाथिभराको एउटा महिमा परेको हुनाले गर्दाखेरि पाथिभरा आउने सालमा 3-4 लाख भक्तजनहरू आउँछन्। आउने त त्यही बजारबाट नै हो बाटो जाने हाम्रो पाथिभराको महिमामा होइन। त्यसले गर्दाखेरि बजार साँघुरो छ, त्यसलाई अलिकति फराकिलो बनाऊ भनेर म लागिरहेको थिएँ। तर केही अब त्यहाँका नागरिकहरूले बाटो ठुलो बनाउँदाखेरि हाम्रो घर कतै लड्ने पो हो कि, अर्थात् हाम्रो जग्गा कतै मिचिने पो हो कि भनेर मुद्दा मामला परेको हुनाले गर्दाखेरि बजेट पनि हामीले समयमा लगाउन नसकेनौँ। अब 25-26 करोड बजेट फ्रिज पनि भएर गयो। त्यसले गर्दाखेरि अब हाम्रो योजनाहरू चाहिँ के थियो भन्दाखेरि अब बाटो सँगसँगै हामीले अब विभिन्न चाहिँ बहुसांस्कृतिक सङ्ग्रहालय, विभिन्न चाहिँ पर्यटकको पार्कहरू होइन, अब विभिन्न त्यो किसिमको चाहिँ अब एउटा टु लेनको बाटोहरू बनाउने हाम्रो त त्यो लक्ष्य थियो नि त। तर के हो भन्दाखेरि अब भर्सक अब गर्छु भनेर आए एउटा जनप्रतिनिधि आउँदै गर्दाखेरि अब त्यो कुरालाई चाहिँ कसरी उसलाई फेल गराउने, कसरी उसलाई चाहिँ माइनस गराउने भन्ने एउटा त्यो विरोधीहरू पनि हुँदो रहेछ कि। त्यो तत्त्वले गर्दाखेरि, त्यो समूहले गर्दाखेरि अलिकति काम गर्न नसकेको कुराहरू पनि छ। अब काम गर्न सकिएन भनौँ न।
हजुर।
त्यसले गर्दाखेरि अब अहिले मैले केमा लागिरहेको छु भन्दाखेरि एउटा हामीले चाहिँ म आउने बित्तिकै एउटा खुला मैदान हुनुपर्छ, खेल मैदान होइन, खुला मैदान हुनुपर्छ। कुनै पनि विपदको व्यवस्था बेलामा, कुनै पनि धार्मिक, सांस्कृतिक, राजनीतिक कार्यक्रम गर्दा, कुनै पनि कन्सर्ट युवाहरूले प्रोग्राम गर्दाखेरि त्यस्तो खुला मैदान हामीसँग छैन है।
हजुर।
अब त्यो लिन लागिरहेको छु। त्यसमा पनि धेरै कुराहरू अब नागरिकहरूले आफ्नो आफ्नो एङ्गलबाट चाहिँ त्यो खालको चाहिँ विरोधहरू गरेका छ, त्यो अवस्था छ। त्यसले गर्दाखेरि सहज हुँदैन, सहज चाहिँ हुँदैन रहेछ भन्ने कुरो हो।
हजुर।
अब जहाँसम्म लाग्छ अब तपाईँको कृषि क्षेत्रमा मैले एउटा पकेट एरिया तोकेर चाहिँ सुन्तला हुने ठाउँमा सुन्तला, अलैँची हुने ठाउँमा अलैँची, मकै हुने ठाउँमा मकै, जौ गहुँ हुने ठाउँमा जौ गहुँ, आलु हुने ठाउँमा आलु होइन, कफी हुने ठाउँमा कफी, चिया हुने ठाउँमा चिया भनेर त्यसलाई एउटा सिस्टमले ल्याउनुपर्छ भनेर एउटा प्याकेजिङ रूपमा चाहिँ एउटा जोन खेती भनौँ न, आलु जोन, मकै जोन होइन भनेर चाहिँ त्यो किसिमको एउटा काम गर्नु खोज्दाखेरि चाहिँ त्यो सबै क्षेत्रबाट त्यसलाई चाहिँ मानव अलिकति विभेद आएको जस्तो नि। जस्तै हाम्रोमा पनि त आलु हुन्छ नि होइन, फलाना ठाउँमा चाहिँ आलु जोन बनाएर भएन नि होइन।
भएन।
आलु खेती किसान गर्नेले त सबैले चाहिँ उत्तिकै बराबर चाहिँ पाउने अनुदानहरू पाउनु पर्यो, हामीले पनि अब नगरपालिकाले दिने सुविधाहरू दिनु पर्यो भन्ने कुराहरू उठ्ने के। एकै ठाउँ चाहिँ हामीले त्यसरी यो फलाना ठाउँ चाहिँ मकै जोन, फलाना ठाउँ धान जोन भनेर चाहिँ त्यसरी घोषणा गर्नु नसकिँदो रहेछ।
हजुर।
किनभने मैले त्यो धेरै प्रयत्न गरेँ। अनि अहिले आएर चाहिँ मैले यो तपाईँको 2 साल जति भयो कफी, किनभने हाम्रो दिन प्रतिदिन युवाहरू बाहिरिँदै गर्दाखेरि मेन पावर किसानहरूलाई नपुग्दो रहेछ। अनि मेन पावर किसानहरूलाई नपुगिसकेपछि के हो त भन्दाखेरि त्यो बाँझै रहने के। अहिले जति युवाहरू विदेश पलायन भइरहेछ त्यति नै जग्गा जमिनहरू चाहिँ बाँझिएको अवस्थाहरू छ। अब त्यो बाँझिएको जग्गा जमिनमा के गर्ने त? अब त्यो बुढाबुढी मात्रै छ। अब ठिक छ, नगरपालिकाले नै लिजमा लिएर लाउन त 25 वर्षसम्म नगरपालिकाले त्यो एउटा कफी खेती लाउने, कफी हुने ठाउँमा जैतुन हुने ठाउँमा जैतुन लाउने होइन, अब चिया हुने ठाउँमा चिया लाउने, तर 25 वर्ष पछाडि उहाँहरूलाई नै त्यो फिर्ता दिने। किनभने त्यसको त 100 वर्षसम्म आयु हुन्छ, 75 वर्ष त उसले त्यसको आमदाम खानु पाउँछ, हराभरा चाहिँ आमदाम दिन थालेपछि भन्ने हिसाबले त्यो खालको पनि एउटा एग्रिमेन्ट गरौँ न त भनेर सूचना निकालेको, कोही पनि जग्गा दिन सहमत भएन। किन भन्दाखेरि 25 वर्षमा म मरिहाल्छु, म मरेपछि भोलि के हुन्छ, छोराछोरीले अब जेसुकै होस् बाँचे होस्, बरु रुखपात उम्रिन्छ, दाउराहरू यसो बेच्छन् खान्छन् भन्ने त्यस्तो खालको एउटा छोटो सोचाइ नि।
हजुर। पाउँछन् कि पाउँदैन?
अब कसैले पनि त्यो खालको कार्यक्रमलाई चाहिँ स्वीकार गरेन क्या।
हामीले बुझाउन पो नसकेका हौँ कि?
होइन, बुझाउनु नसकेको भन्दा पनि मैले त अब गएर राम्रैसँगले चाहिँ तपाईँहरू अब यसरी बाँझो नराखिदिनुहोस्, फुलिङ नगरपालिकालाई चाहिँ 25 वर्ष काज गरिदिनुहोस्, 25 वर्षसम्म हराभरा भएपछि त्यहाँबाट चाहिँ तपाईँ नै गर्नुहोस् न त, तपाईँलाई नै हस्तान्तर गरिदिन्छ। किनभने तपाईँको 60 रोपनीमा 25 वर्षसम्म 60 लाख रुपियाँ आम्दाम हुन्छ भनेदेखिलाई तपाईँले त बसी बसी भोलि लिन सक्नुहुन्छ नि। हामीले त खालि त्यो नगरपालिकाले लाएको पनि हामी व्यक्तिले लाने होइन, नगरपालिकाले नै लिन्छ फाइदा, नगरपालिकामा आएको फाइदा तपाईँहरूको सेवा सुविधाको लागि हो, तपाईँहरूको आवश्यकताको लागि हो, तपाईँहरूकै चाहिँ कामको लागि हो त्यहाँबाट आएको मुनाफा भनेको होइन।
तर पनि कोही पनि राजी हुनु भएन।
तर त्यो कुरामा कुनै पनि जनताले म दिन्छु भनेर आएन।
हजुर।
अहिले पनि हामीले के भनिरहेको छौँ भने कुनै पनि कफी खेतीको लागि कसैसँग चाहिँ 10 रोपनीभन्दा माथिको जग्गाहरू, 5 रोपनीभन्दा उँधोको हामी लिँदैनौँ, 10 रोपनीभन्दा माथिको जग्गाहरू त्यस्तो कफी हुने योग्य जग्गाहरू छ भने चाहिँ दिनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। अब
आशा गरौँ आउनुहुन्छ कि। अब ताप्लेजुङ जिल्ला चाहिँ भारत, चीन र भारतसँग जोडिएको जुन रणनीतिक जिल्ला भए पनि पूर्वाधार, सडक र बजार व्यवस्थापनमा अझै पनि पछाडि छ, जुन कुरा यहाँले भनिहाल्नुभयो। शिक्षाको क्षेत्रमा केही पहलहरू गरिरहेका छौँ, कृषिको क्षेत्रमा सँगसँगै अब खानेपानीको त्यहाँनिर फुङलिङ बजारको समस्या अझै पनि यथावत कायमै रहेको छ। यो किन अझै कमजोर अवस्थामा रहेको छ? हाम्रो त ताप्लेजुङलाई त चीन र भारतसँग जोडिएको जिल्ला पनि रहेको छ।
हो, किनभने हाम्रो छिमेकी राष्ट्र मानव एकापट्टि चिन एकापट्टि भारत होइन। अब हेर्ने हो भने भूगोल पनि अब भारतको र चिनको हेर्ने हो भने कता कता हामीभन्दा 35 गुणा ठुलो छ, हो किन?
हजुर।
अब त्यहाँको जनसङ्ख्या हेर्ने हो भने 1.5 अरब 1.5 अरब भएको छिमेकी राष्ट्रहरू छन्। अब हामी त 3 करोड जनता भएको एउटा मुलुक त हो, तर हाम्रो देश किन बन्न सकेन भन्दाखेरि हाम्रो देशको नेताहरूको, जसले नेतृत्व गरेको छ नेताहरूको त्यो साँगुरो सोच र सङ्कीर्ण सोचले गर्दाखेरि हाम्रो देश चाहिँ एउटा समृद्धि हुन नसकेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले चाह्यौँ भनेदेखिलाई हामीले देशलाई परिवर्तन गर्नुपर्छ, हाम्रो सानो मुलुक हो, यसलाई एउटा सिस्टममा लानुपर्छ भन्यो भने कति बेर पनि लाग्दैन। किन भन्दा हाम्रो देशभन्दा हिजो उत्तर कोरिया कति, मानव दक्षिण कोरिया कति गरिब थियो होइन। हेर्ने हो भने भुटान हेर्नुहोस्, भुटान कहाँ पुगिसक्यो होइन। चाइना नै हेर्ने हो भनेदेखिलाई, जापान हेर्ने हो भनेदेखिलाई आज कहाँ पुगिसक्यो ल भन्नुहोस् त। कमसेकम राष्ट्रको लागि र देशको लागि लाग्नु पऱ्यो नि त जनताले। त्यो खालको एउटा मोडलमा चाहिँ अलिकति हिँडाउनु सक्यो अर्थात् त्यो देशलाई त्यसरी लानु सक्यो, विकास भित्राउनु सक्यो भने हुन्छ नि त। र हिजोसम्म चाहिँ बाहिरको लगानी थिएन होइन। अब निजी लगानी गर्ने कुराहरू त नेपालमा त्यस्तो खालको कम्पनीहरू थिँदै थिएन, हो कि?
र बाहिरको पनि लगानी गर्नलाई धेरै हामीलाई चाहिँ समस्या थियो। किन भन्दाखेरि अलिकति छिमेकी राष्ट्र भारतले नै हामीलाई अप्ठ्यारो पारेको भन्ने कुरो मैले बुझेको थिएँ म सानो छँदाखेरि कुरोमा। तर अहिले हेर्ने हो भनेदेखिलाई निजी लगानीहरूले जुन एउटा फल्ना ठाउँ म केबल कार बनाइदिन्छु, फल्ना ठाउँ चाहिँ म हाइड्रो निकालिदिन्छु भन्दा पनि त्यहाँ ठुलो समस्याहरू छ क्या। किन भन्दाखेरि नेपालको एउटा चाहिँ कानुनै अलिकति फरक भएको कारणले गर्दाखेरि अलिकति त्यसलाई बाँध्न नसकेको हो कि। किन भन्दाखेरि सपोज म एउटा तपाईँलाई भनौँ यही उसबाट ताप्लेजुङ फुङलिङ नगरपालिकाभित्र रहेको पाथिभरा माता, जसले गर्दाखेरि विश्वको एउटा प्रसिद्ध है धार्मिक स्थल, त्यसले गर्दाखेरि आज त्यहाँ यति धेरै चाहिँ भक्तजनहरू आउँछ कि तपाईँको वर्षमा झन्डै 5-6 लाख भक्तजनहरू आउँथ्यो।
धार्मिक स्थल।
जब त्यहाँ लिम्बू एउटा समुदायले यो चाहिँ हाम्रो है मुन्दुमी स्थल, यहाँ चाहिँ केबल कार बन्नु हुँदैन भनेर जब सुरु गर्यो नि, तब केबल कार अहिले बनाउने कुरामा पनि यो बन्नु हुँदैन भनेर उहाँहरूले भनिरहँदाखेरि यस्तो खालको सङ्कीर्ण सोच भएपछि र विकास गर्दाखेरि केही विनाश हुन्छ र विनाश मात्रै विनाश नगरिकन विकास हुँदैन होइन। तर के भनेदेखिलाई त्यहाँ कसैको पहिचानलाई पनि त्यो केबल कारले छुँदैन पनि र कसैको चाहिँ मुन्दुमी स्थल होस् या कसैको सबैको साझाको रूपमा चाहिँ एउटा मानव एउटा धार्मिक स्थल होस्, त्यहाँ त्यो केबल कारले डिस्टर्बै गर्दैन। तर त्यहाँ बन्नु हुँदैन, बन्नु हुँदैन, यो चाहिँ एउटा लिम्बुवान हाम्रो हिजोको प्रदेश, हिजोको चाहिँ एउटा लिम्बुवान र हाम्रो धर्म संस्कृति र हाम्रो मानव एउटा इतिहासमाथि र सभ्यतामाथि चाहिँ ठुलो एउटा खलबल हुन्छ र यसले चाहिँ हाम्रो समाप्त गर्छ भन्ने एउटा जुन सानो झुन्डले गरेको कुरालाई पनि सरकारले मिलाउन सकिरहेको अवस्था छैन। आज म स्थानीय त्यहाँ सरकारको एउटा प्रमुखको नाताले म पनि एउटा लिम्बू हो नि होइन। त्यो लिम्बूहरूले हिजो पाथिभरा देवी उत्पत्ति हुँदै गर्दाखेरि त्योभन्दा अगाडि लिम्बूहरूले पूजा गर्थ्यो गर्दैन थियो भन्ने कुरो त्यो मलाई थाहा छ नि। तर अहिले आएर चाहिँ भेटीपाती त्यहाँ 4-5 करोड उठ्न थालिसकेपछि त्यो चाहिँ एउटा लिम्बू समुदायको चाहिँ मातहतमा आउनुपर्छ, लिम्बू समुदायले त्यसको रेखदेख गर्नुपर्छ, भेटीपाती लिम्बूहरूले नै त्यसको सङ्कलन गर्नुपर्छ भनेर जुन सर्वोच्चमा मुद्दा हाल्दै गर्दाखेरि सरकार किन बोल्न सक्दैन, सरकार किन मौन रहन्छ?
अब के हुन्छ त त्यो जुन पाथिभरा जाने उसमा चाहिँ जुन यो केबल कार बन्ने भन्ने कुरा अबको दिनहरूमा के हुन्छ र कसरी मिलाएर चाहिँ लाने सोचमा हुनुहुन्छ तपाईँ एउटा स्थानीय तहको एउटा नेतृत्व गर्नुभएको व्यक्तिको हिसाबले भन्नुपर्दाखेरि?
होइन, अब यस्तो छ नि त, त्यो क्षेत्रमा नेपाल सरकारले पनि अनुमति दिएको र स्थानीय सरकारले पनि अब उसलाई सकिन्जेलसम्म चाहिँ अनुमति दिनुपर्ने भएको कुराले गर्दाखेरि त्यो EIA लिएर सबै कुरो सर्वेदेखि लिएर EIA IA गरिसकेको होइन। र अहिले निर्माण दिन धमाधम भइरहेछ। अहिले तपाईँको 60% काम सिद्धिसक्यो। अब यो दसैँमा त तपाईँको केबल कार चढ्नुपर्छ भनेर सबै त्यहाँको जनताहरू चाहिँ एकदमै उत्साहित छन्। त्यसले गर्दाखेरि अब यो सक्ने बेलामा चाहिँ अहिले आएर फेरि नयाँ सरकार, चुनाव पछाडि नयाँ सरकारको दुई तिहाईको सरकार आइसकेपछि यो सरकारलाई पनि गुहारौँ न त भनेर अब केही त्यो हिजोको समूह साथीहरू चाहिँ जो केबल कार बन्नु हुँदैन भनेर जुन कोशी प्रदेशको एउटा जुन आन्दोलन गरिरहेका साथीहरू छन् नि, आज सर्लगै त्यो फर्केर चाहिँ यतापट्टि पाथिभरापट्टि फर्केर आएको छ। त्यसले गर्दाखेरि त्यो त ताप्लेजुङ जिल्लाको सरकारको विषय कुरो हो नि, ताप्लेजुङ जिल्लाको एउटा नागरिकको सरकारको विषय कुरो हो नि, हाम्रो भविष्य हो नि त त्यो त, होइन र? अब कोशी प्रदेश हुनु हुँदैन, किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने सबैजना त्यो कोशी प्रदेशको विरुद्धमा लड्ने साथीहरू अहिले केबल कारमा फर्किएको छ। किन भन्दाखेरि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ती साथीहरूलाई यो हाम्रो ताप्लेजुङ जिल्लामा पर्याप्त मात्रामा अलैँची हुन्छ, हो कि भन्नुहोस् त।
हजुर।
आज यही अलैँचीले मात्र हामी बाँचेका छौँ, यही पाथिभरा माताको चाहिँ आशीर्वादले मात्रै हामी बाँचेका छौँ। किनभने हामीसँग यो त अन्तिम जिल्ला हो नि होइन, नेपालको सुदूरपूर्व अन्तिम ताप्लेजुङ जिल्ला भएकोले गर्दाखेरि यहाँ हाम्रो धार्मिक पर्यटकहरू चाहिँ अब कुनै पनि त्यस्तो तीर्थको लागि आएन भने त हामी त यहाँ त कुनै बस्नुको अर्थ छैन होइन। अब यसैमा पनि अब जोडौँ न त, हामीले छिमेकी राष्ट्र भारतबाट चाहिँ त्यत्रो चाहिँ 1.5 अरब जनसङ्ख्या भएको ठाउँमा चाहिँ 0.1% मात्रै हामीले तान्न सक्यौँ भनेदेखिलाई हामीलाई काफी हुन्छ। आज ताप्लेजुङलाई जिल्लालाई मात्र होइन, आज ताप्लेजुङको छिमेकी जिल्ला पाँचथर, इलाम, तेह्रथुम, धनकुटा होइन, जस्तै झापा, मोरङ, सुनसरी हो किन भन्नुहोस् त, यो सबै आउने बाटो त त्यहीबाट हो नि। इन्डियाको चाहिँ सबै भक्तजनहरू त त्यहीबाट आउँछ, मेची भान्सार, रानी भान्सार, यता वीरगन्ज भान्सार होइन, यता सबै यतैबाट आउने हो। त्यसले गर्दाखेरि कोशी प्रदेशकै एउटा समृद्धि एउटा तपाईँको मेगा प्रोजेक्ट भएको कारणले गर्दाखेरि यसलाई हामीले नेपालकै एउटा सुन्दर प्रोजेक्ट भनौँ न, नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थल भएकोले गर्दाखेरि यो चाहिँ अपरिहार्य छ है, यो बन्नुपर्छ है भनेर 99% ताप्लेजुङ जिल्लावासीले भनिरहँदाखेरि आज मलाई अचम्म लाग्छ क्या, कोशी प्रदेश खारेज गर्नुपर्छ भन्ने साथीहरू आज आङकाजी शेर्पा जस्तो होइन, जस्तै राजेन्द्र महतो जस्तो मान्छेहरू आज ताप्लेजुङको भविष्यको विषयमा खेलबाडी गरिरहेछ क्या। अब ताप्लेजुङको सारा जनताले यो बन्नु आवश्यक छ, अपरिहार्य छ, यो हाम्रो एउटा चाहिँ भविष्य हो, जसले गर्दाखेरि यसले हामीलाई भोलि गएर हाम्रा बालबच्चाहरूको, हाम्रो चाहिँ मानव भावी सन्ततिहरूको लागि यो अत्यन्तै राम्रो छ। यसले हरेक ताप्लेजुङ जिल्लाको चाहिँ पर्यटक क्षेत्रहरूमा आउने बाहिर पर्यटक होस् या भित्र पर्यटक होस् त्यहाँ पुर्याउन सक्छौँ। किनभने हामीसँग कञ्चनजङ्घा छ, डिक्की छोलिङ गुम्बा छ, फुङफुङे झरना छ होइन, तिमुङ पोखरी छ, ढङढङ्गे झरना छ। ती सबै पर्यटक क्षेत्रहरूलाई चाहिँ प्रमोट गर्दै त्यहाँसम्म लान सक्यो भने ताप्लेजुङ त्यसै पनि भराभरा हुन्छ नि।
हजुर।
त्यति मात्रै नभनौँ न, हाम्रो तेह्रथुमको जलजलेदेखि लिएर गुराँसको राजधानी तिन्दुरे होइन, धनकुटादेखि लिएर तपाईँको पाखरीबासदेखि लिएर इलामको चिया बगानदेखि लिएर हरेक कुरोहरू तपाईँको पाँच थरमा छ नि, तपाईँको लेब्रेकुटी होइन।
अब यो अहिलेको सरकारसँग चाहिँ तपाईँहरू कसरी समन्वय गरेर काम गर्नुहुन्छ त त्यसो भए?
होइन, अहिलेको सरकारसँग यस्तो छ, सरकारलाई अहिले के भनेको छौँ भने चुनाव यता अहिले दुई तिहाईको सरकार राजसभाको छ होइन। किनभने म पहिलो कुरो त म सरकारलाई शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने राम्रो कामको जसले पनि प्रशंसा गर्नुपर्छ होइन।
हजुर।
सरकार बन्नु हुँदैन भन्ने पक्षमा छैन, सरकारले चौतर्फी विकास हुनुपर्छ। चौतर्फी चाहिँ हामीले तपाईँको भित्र भनौँ, आन्तरिक पर्यटक भनौँ, बाहिर पर्यटकहरूलाई ल्याउन सक्नुपर्छ र विभिन्न चाहिँ हाम्रो धार्मिक स्थलहरूदेखि लिएर विभिन्न खोला नाला डाँडा काँडा सबै ठाउँ हामीले पर्यटकहरू पुर्याउन सक्नुपर्छ। प्रबन्धन पर्यटकको चाहिँ एउटा व्यवस्था गर्नुपर्छ। पर्यटनलाई चाहिँ प्रमोट गरेर कसरी चाहिँ त्यहाँसम्म हामीले ती पाहुनाहरूलाई लान सक्ने होइन, त्यो ठाउँमा पुर्याउन सक्ने भन्ने कुरो र सरकारकै यो भिजन भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अब हामीले अलिकति यो केही यसमा बाधा अवरोध गर्छ कि अब पुर्याउँछ कि भनेर यो हल्ला भएको कारणले गर्दाखेरि म आफै पनि अहिले हाम्रो प्रधानमन्त्रीज्यूलाई म भेट्न आएको थिएँ, तर मैले धेरै एङ्गलबाट मैले कोसिस गरेँ, म प्रधानमन्त्रीज्यूलाई भेट्न सकिनँ, तर गृह सचिवज्यू मार्फत मैले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएको छु होइन।
हजुर।
जस्तै हामीलाई त्यो केबल कारको कुरो मात्रै होइन, हाइड्रोहरूमा पनि हामीलाई डिस्टर्ब छ। जस्तै अब ताप्लेजुङमा यति धेरै हाइड्रोहरू छ कि तपाईँको अब झन्डै त्यहाँनिर 40वटा 45वटा हाइड्रोहरू छ, त्यहाँ त्यत्रो हाम्रो मानव बत्तीहरू उत्पादन हुँदैछ है। त्यसले गर्दाखेरि काहीँ पनि डिस्टर्ब नहोस्, कसैले पनि भरसक डिस्टर्ब नगरोस् भन्ने हामी चाहन्छौँ।
हजुर, भनेपछि सम्भावना नै सम्भावना बोकेको ठाउँ छ ताप्लेजुङ।
किनभने होइन पर्यटक
अब पर्यटनदेखि लिएर हाइड्रोदेखि लिएर अन्य कृषिमा समेत त्यहाँनिर सम्भावना देखिन्छ। अब यो सम्भावना बोकेको ठाउँमा यी विविध अवरोधहरूको कारणले गर्दाखेरि तपाईँहरूले जुन सोचेअनुसार काम गर्न सकेका छैनौँ भनेर यहाँले भनिराख्नु भएको छ। अहिले नयाँ बनेको केही गर्छु भन्ने हुटुटीका साथमा सरकार लागि परिरहेको छ। तपाईँहरूले यो सरकारसँग पनि अपेक्षा राखेका छौँ, गर्नुहुन्छ होला भन्ने अपेक्षा राखेका छौँ भनेर भन्नुभएको छ। पक्कै पनि राम्रो कामलाई यो सरकारले सपोर्ट गर्नेछ भन्नेमा आशा गरौँ। अब सँगसँगै यो बर्खा लागिसकेको छ, बर्खा सुरु भइसकेको छ। फुङलिङदेखि गाउँसम्म पुग्ने सडक बर्सात लाग्न साथ अवरुद्ध हुने समस्या हुने, नगरपालिकासँग दीर्घकालीन कुनै अब योजना भएको हो कि नभएको हो कि, यो यस्ता खालका समस्याहरूलाई कसरी समाधान गर्ने, त्यहाँनिर सम्भावना मात्रै भएन, समाधान कसरी अगाडि गरेर चाहिँ अगाडि बढ्ने, यसको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
होइन यस्तो छ, अब फुङलिङबाट हामीले विभिन्न गन्तव्य ठाउँमा पुग्नको लागि जस्तै एउटा कुरो भनौँ न, फुङलिङ को एयरपोर्टबाट हामीलाई पाथिभरा काफ्लेपाटी, पाथिभरा जानलाई काफ्लेपाटीसम्म अब टेन्डर परेको पनि झन्डै तपाईँको 6-7 वर्ष भइसक्यो है।
हजुर।
अब ठेकदारहरूले अहिलेसम्म काम गर्न सकिरहेको छैन। म चाहिँ के भन्न चाहन्छु भने सरकारले यस्ता ठेकदारहरूलाई जसले काम गर्दैन, जसले चाहिँ ढिला गरिरहेछ, अब समय म्याद थपेर मात्रै हुँदैन, यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ सरकार समक्ष अनुरोध। किनभने त्यस्तो थुप्रै छ। मेरो त अब तपाईँको बजारबाट त्यही बस पार्कबाट चाहिँ दगुर्ने सडक उता पारी मिका खोला गाउँपालिका जाने एउटा बाटो छ, अहिलेसम्म अब तपाईँको 6-7 वर्ष भइसक्यो काम गरेको छैन। काम आउने अब ऊ आफै नगर्ने, पेटी ठेका दिने, पेटीवाललाई पनि पैसा नदिएपछि पेटीवाल पनि धेरै नटिक्ने र पेटी ठेकदारले पनि त्यो गाउँदेखि सबैतिर बाँकी खाएर अब काम गर्नु नसक्ने अवस्था पुगिसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो बाटोहरू हाम्रो एउटा दगुर्ने बाटो, एउटा पाथिभराको बाटो भयो होइन, अरू थुप्रै बाटोहरू छ त्यस्तो शाखाहरू। अब ठेकदारले बन्दबासी गरेको, ठेकदार आफैले पनि काम गर्न नसकेको। जस्तै अब ताप्लेजुङकै विषयमा भनौँ न, अस्पताल तपाईँको 50 सयको बन्दैछ, आजसम्म ठेकदारले गर्नु नसकेको अवस्थाहरू छैन। यस्तो यस्तो कुराहरूमा अलिकति राज्यले पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब त्यो हामीलाई अधिकार छैन, अधिकार छ हामीलाई निगरानी गर्ने अधिकार छ, हामीलाई चाहिँ झकझकाउने अधिकार छ, हामी झकझक छौँ। किनभने हाम्रो नगरपालिकाभित्र बनिरहेको कुरालाई त नगरपालिकाले त नगरपालिकाको दायित्व पनि त हो नि गराउने होइन, त्यसको निगरानी गर्ने, त्यसको चाहिँ उसलाई छिटो गर्नुहोस् भनेर। तर के भनेदेखिलाई समय अब सरकारले पटक पटक थपेको हुनाले गर्दाखेरि बारम्बार समय थप्ने र समयमा काम नगरिदिने भएकोले गर्दाखेरि यस्ता विकासहरू अगाडि बढ्न सकिरहेको छैन। जस्तै भनौँ न तपाईँको तमर कोरिडोरै भनौँ, तमर कोरिडोरको बारेमा धेरै अहिले तपाईँको यो ताप्लेजुङ यता त तपाईँको झन्डै 50-60% कालोपत्रे भइसकेको छ। बाँकीको ठेकदारले त काम गर्न सकिरहेको छैन नि। त्यस्तो ठेकदारहरूलाई काम कारवाही गर्नु पर्दैन सरकारले। जस्तै अब 8-10 वर्ष भइसक्यो होइन, 8-10 वर्षसम्म पनि उसले सम्झौता गरेर पनि काम गर्दैन भने त्यसलाई ब्ल्याकलिस्टमा हाल्नु पऱ्यो नि त, हो किन भन्नुहोस् त। तर जहाँसम्म आशा छ अबको सरकारले यस्ता ठेकदारहरूलाई चाहिँ तलाउँछ जस्तो लाग्छ मलाई।
जुन यो बाटोहरू, पक्की बाटोहरू बन्न नसक्नु, यो बाटोको समस्याहरू, सडकको समस्याहरू उत्पन्न हुनुमा चाहिँ यस्तै समस्याहरू रहेका छन् होइन त? भनेपछि त्यहाँनिर ठेकदारहरूले नै काम समयमा नसकिदिएको कारणले।
होइन, ठेकदारकै कमजोर हो त्यो चाहिँ, ठेकदारकै कमजोर भन्छु। किन भन्दाखेरि राज्यले उसलाई मानव दिएको पैसा विनियोजन रातो किताबमा हालेको पैसा पनि उसले त्यो खर्च गर्न सकेको हुँदैन। अब त्यस्तो थुप्रै कामहरू छ।
हजुर।
त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ यस्तो कुराहरूलाई चाहिँ अलिकति राज्यले समयमै त्यो हेर्ने निकायले चाहिँ त्यसले किन काम गरिरहेको छैन भन्ने कुराहरूमा चाहिँ अलिकति उसले पनि झकझकाउनु पर्छ जस्तो मलाई लाग्छ।
हजुर।
अब किन भन्दाखेरि अब यो सहरी विकास मार्फत, अब तपाईँको सडक मार्फत विभिन्न चाहिँ हेर्ने यो निकायहरू छ नि त, जस्तै पूर्वाधार होइन, पूर्वाधारले हालेको ठेक्काहरू, जस्तै सहरी सदनले हालेको ठेक्काहरू, जस्तै सडक डिभिजनले हालेको ठेक्काहरू, उनीहरूले पनि अलिकति उ गर्नुपर्छ कि। तर एउटा कुरो अब कर्मचारीलाई चाहिँ त्यो अलिकति मतलब हुँदैन रहेछ कि, जबकि उसलाई चाहिँ यसो अलिअलि खाजा खाने पैसा दियो भनेदेखिलाई उसले अलिकति लिङ्गरिङ गरिदिने, ठेकदारले पनि यसो खुसी बनाउने, अब भएपछि चाहिँ अलिक काम ढिलो हुँदो रहेछ। तर उसले पनि अब तपाईँलाई म भुक्तानी दिन्न है, म यो काम भएन भने यति पर्सेन्ट काम भएन भने भन्दा त हुन्छ नि त। त्यसमा अलिकति म कमजोर चाहिँ देख्छु। किन त्यसले गर्दाखेरि अब यस्ता ठेकदारहरूलाई अलिक कारवाही नै गर्नुपर्छ। किनभने यहाँ मेरो जिल्लामा मात्रै होइन, यो मेचीदेखि महाकालीसम्म नै यस्तो समस्याहरू छ।
हजुर हजुर। अब लगातारको यो बाढीकै कुरा गरौँ, लगातारको बाढी पहिरोले चाहिँ हाइड्रो परियोजना, खेती र बस्तीलाई पनि क्षति पुगेका हामीसँग निकै घाली लाग्दा घटनाहरू रहेका छन्। यो विकास र वातावरण बीचमा चाहिँ सन्तुलन कसरी मिलाउन सकिन्छ? यसको लागि चाहिँ नगरपालिकाले जुन ताप्लेजुङ एउटा मेयरको हिसाबले तपाईँले कसरी सोचिराख्नु भएको छ?
होइन, अब मैले मेरो क्षेत्रमा चाहिँ कसरी यो बाढी पहिरो जाने कुराहरू, अब यसलाई कसरी रोकथाम गर्ने कुराहरू, अब त्यो त आफ्नो जिम्मेवारीको कुरोहरू त हामीले गरिहाल्छौँ। तर समग्रमा ठुल्ठुलो अब बाढी नै आएर क्षति पुर्याउँछ र ठुल्ठुलै चाहिँ भुछ्याइ हुन्छ भनेदेखिलाई त्यसलाई त अब सम्भव हुँदैन स्थानीय नगरपालिकाबाट।
हजुर। अह अह
जस्तै भनौँ न त मलाई हिजोअस्ति भदौ 23-24कै घटना भनौँ न, अब मेरो फुङ्ली नगरपालिका राति 9:30 बजे अब आगो लगाइदियो, अब 5 करोडको क्षति भयो। राज्यले अहिलेसम्म मलाई दिने चाहिँ अनुदानका कुराहरू र सहयोग गर्ने कुराहरू अब यति ढिलो गर्यो कि यति ढिलो गर्यो, अब त्यसमा के भन्ने। अब राज्य नै एउटा निरीह भएपछि, राज्य नै एउटा गरिब भएपछि उसले पनि मागेर ल्याएर यसो बच्चा बच्चीलाई खानु दिएको जस्तो होइन। अब अनि त्यो हिसाबले गर्दाखेरि अब अलिकति उनै भन्नुपर्छ, किनभने हामी राज्यकै कमजोर हामी भन्छौँ। किन भन्दाखेरि होइन, राज्यबाट त्यस्तो कुराहरू त हुनु पऱ्यो नि त, हेर्ने निकायहरू त प्रशस्तै छ नि त, होइन र?
केन्द्रबाट नै पहल भइदियोस् भन्ने यहाँहरू चाहनुहुन्छ।
अब सडक छ, खानेपानी डिभिजन कार्यालय छ, हो कि भन्नुहोस् त। तर भर्सक मलाई जहाँसम्म लाग्छ यो विभिन्न निकायबाट जिल्लाको स्थानीय तहलाई हेर्नुभन्दा पनि स्थानीय तहलाई नै स्ट्रङ बनाएर लाँदाखेरि अझ राम्रो हुन्छ कि जस्तो लाग्छ, होइन?
हजुर।
अब जस्तै एउटा कुरो मान्नुहोस् न, एउटा पहिरो जान्छ, अब जनताहरूको चाहिँ खानेपानी सबै बगाएर लान्छ। अब हामीसँग त्यो पाइप किन्ने, त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने हामीसँग त्यत्रो क्षमता हुँदैन। अब त्यसको हेर्ने निकाय त खानेपानी डिभिजन कार्यालय हुन्छ नि। खानेपानीलाई भन्यो भने पाइप हामीसँग छैन, बजेटै छैन भन्छ। स्थानीय तहलाई नै दियोस् न सरकारले, राज्यले स्थानीय तहलाई स्ट्रङ बनाएर लग्यो भनेदेखि हामीसँग स्टक हुन्छ, होइन? त्यो किसिमको मेरो नगरपालिकाभित्र ठुलै पहिरो गयो भनेदेखिलाई त्यहाँनिर 20-25 घरको चाहिँ खानेपानी नै अब समस्या भयो भनेदेखिलाई हामी त तुरुन्त उ गर्न सक्छौँ नि त। तर अब निकाय चाहिँ अब के अरे पाँचथर खानेपानी डिभिजन कार्यालय, इलाम खानेपानी डिभिजन कार्यालय, झापा खानेपानी डिभिजन कार्यालय भनिदिएपछि अब त्यो तिनैवटा डिभिजन कार्यालय, खानेपानी डिभिजन कार्यालयबाट हामीले सहयोग नपाएपछि कहाँबाट चाहिँ हामीले गर्ने भन्नुहोस् त?
हजुर।
हामीसँग त्यसो आन्तरिक स्रोत पनि हुँदैन, ठुल्ठुलो चाहिँ त्यत्रो बजेटहरू पनि हामीसँग हुँदैन, होइन? राज्यको कमजोरी छैन नै थियो, तर अब यसलाई मिलाएर लान्छ कि भन्ने हामीले आशा गरेका छौँ। धेरै कुराहरू अहिलेको सरकारले
अहिलेको अवस्थामा चाहिँ कसरी समन्वय भइरहेको छ सरकारसँग स्थानीय तहको?
होइन, अहिलेको सरकारसित त अब समन्वय गर्ने कुराहरूमा अब कसरी चाहिँ एउटा नीति नियम बनाउँछ, कसरी अब सरकारले यो मुलुकलाई यो अर्थात् स्थानीय सरकारलाई अर्थात् त्यसलाई थोरै अधिकार दिने हो कि या पूर्ण अधिकार दिने हो कि होइन, त्यो त हेर्नु बाँकी नै छ नि त। तर अहिले बुझ्दै गर्दाखेरि अब कता कता अब मालपोत र उसलाई पनि मिलाएर स्थानीयकै तहमा मार्फत एउटा रहने भन्ने कुरा पनि हामीले सुनेका छौँ। अब स्थानीय तहलाई नै अब अलिकति बजेट बढी दिएर चाहिँ यहाँ मन्त्रालयबाट यो टुक्रा टाक्री चाहिँ यो बजेट चाहिँ 10 करोडदेखि माथि चाहिँ मन्त्रालयबाट दिने डिपिआर भएको हो, होइन? र 10 करोडदेखि मुनिकोलाई चाहिँ अब काम गर्नलाई स्थानीय तहलाई नै बजेट पठाउने भन्ने कुराहरू पनि छ अरे। अब अहिलेसम्म अब त्यो कस्तो खालको एउटा बजेटको।
कस्तो अपेक्षा गर्नुभएको छ? अब बजेट लगभग आउने तयारीमा रहेको छ, धेरै छैन बजेट आउनको लागि समय। अपेक्षा के छ तपाईँहरूको स्थानीय तहको अपेक्षा?
यस्तो यस्तो हो, जस्तै सङ्घीय बजेट आउँदै गर्दाखेरि अब सङ्घीय मन्त्रालय अन्तर्गतका निकायहरू थुप्रै हुन्छन् होइन, सदन सहरी, पूर्वाधार अनि तपाईँको जलाधार, यो थुप्रै हुन्छ। अब जलाधार हेर्ने, अब विभिन्न भुच्याइ गएको हेर्ने एउटा निकाय हुन्छ, सडक हेर्ने सडक डिभिजनै हुन्छ होइन। सडक पनि अब इलाम हो कि झापा हो कि ताप्लेजुङ हो, अब दुई तिनवटा डिभिजन कार्यालय छ हेर्नुहोस् है। अब एउटा हाम्रो कोरिडोर ताप्लेजुङको यो लोकमार्गले हेरिरहेछ, अब तपाईँको हाम्रो मेची हाइवे इलाम सडकले हेरिरहेछ होइन। अब यस्तो विभिन्न निकायलाई दिँदा छरपष्ट हुँदाखेरि यो वास्तवमा एक्लै अर्कालाई कुन कुन जिल्लामा हेर्नुपर्ने त्यो राम्रो पनि नहुँदो रहेछ कि। मैले ताप्लेजुङ मेची हाइवे हेर्नलाई डी साहबलाई मैले धेरै रिक्वेस्ट गरेँ, अब यसपालि बजेट छैन, यसपालि फल्ना ठाउँ गरियो फल्ना ठाउँ गरियो भन्छ। अब ताप्लेजुङमा त्यत्रो चाहिँ पाथिबाट आउने 4-5 लाख धार्मिक पर्यटकहरू हुन्छ, अब यहाँ बाटो बनाउनु पर्छ, यो बाटो एकदमै जीर्ण भइसक्यो भनेर म मैले बारम्बार फोन गर्दा पनि अब उता कता कता गाउँतिर हालिरहेको हुन्छ। हेर्नुहोस् है, हाल्नुपर्ने ठाउँमा चाहिँ नहालिदिएपछि अब त्यहाँ के देखियो भन्दाखेरि अब इलाम सडकको डी र फुल्नी नगरपालिकाको मेयर बिचको एउटा कन्ट्राडिक्सन चाहिँ अलिक दूरी चाहिँ लामो रहेछ, अलिक ऊ रहेछ है, टाढा रहेछ भन्ने कुरो देखियो नि त होइन र।
हजुर।
कमसेकम पनि मैले भनेपछि उहाँले गरिदिएपछि त त्यो बाटो आउने जुन भक्तजनहरूको लागि सहजै यात्रा गर्न सकियोस् न। अब पानी परिरहेको छ, अब त्यो एउटा बाटो क्रस हुनलाई चाहिँ 1 घन्टा लागेको छ, त्यही माथि बजार साँघुरो होइन, ट्राफिक जाम हुन्छ। र ती कुराहरूले गर्दाखेरि भरसक आउने बजेट चाहिँ स्थानीय तहलाई नै, स्थानीय तहको आवश्यकताका लागि स्थानीय तहलाई नै बढी मात्रामा त्यस्ता बजेटहरू आओस् र अरूबाट आउने ठुल्ठुलो 3 करोडदेखि माथिको योजनाहरू मात्रै आओस्।
हजुर। हजुर।
तर 3 करोडदेखि उँभोको योजनाहरू त कमसेकम स्थानीय तहलाई दियो भने त आफै गर्छ नि त, हामी आफै गर्छौँ नि त होइन।
हजुर। अह अह हजुर, पक्कै पनि।
अब एउटा कुरो मलाई अलिकति भनिहालेँ है तपाईँको अगाडि, किन भन्दाखेरि 5 लाख रुपियाँ पनि सहरी सदन पूर्वाधार मार्फत, पूर्वाधार कार्यालय मार्फत दिएको हुन्छ। अब उसले के गर्छ भनेदेखिलाई होइन यो सानो सानो बजेट किन तपाईँहरूले उ गरेको, यो 5 लाख 10 लाख यो 15 लाख यो त नगरपालिकालाई अनुदानको रूपमा दिए भइहाल्थ्यो नि, नगरपालिकाले पनि सञ्चालन गर्न सक्छ, हो कि न? अब नगरपालिकालाई अनुदानको रूपमा चाहिँ स्थानीय तहलाई नदिने, अनि त्यही पूर्वाधार अनि सहरी विकास अनि त्यहाँबाट त सडकलाई दिएर उनीहरू आफै त्यो ठेक्का लाउँछन्, काम एउटै राम्रो हुँदैन। हेर्नुहोस् है, अब 10 लाखको ठेक्का लाउँदाखेरि उसले 6 लाखमा सक्छु भन्छ, अब 10 लाखको काम 6 लाखमा हुन्छ ल भन्नुहोस् त। अनि फ्यासला फुस्लो यसो सोलिङ गरिदियो ओऱ्यो गइहाल्यो। अब कति कम्प्लेन गर्ने हामीले, हामीलाई त्यो अनुगमन गर्ने एउटा जिम्मा दियोस् न, हामीलाई अनुगमन गर्दा हामीले पास भनेपछि पो त उसलाई भुक्तानी दिनु मिल्ने खालको एउटा त्यो सिस्टम ल्याओस् क्या सरकारले।
हजुर। हजुर, अब यो पाथिभराको कुरा यहाँले जोडिहाल्नुभयो। पाथिभरा क्षेत्रको जुन समस्याहरू रहेको छ अलिकति अगाडि यहाँले भनिसक्नु भएको छ। पाथिभरा क्षेत्र केबलकार निर्माणलाई लिएर विवाद जुन बढिरहेको अवस्थामा चाहिँ धार्मिक पर्यटन र वातावरणीय असरबीच नगरपालिकाको धारणा चाहिँ स्पष्ट धारणा चाहिँ के हो खासमा?
होइन, यस्तो नगरपालिकाको धारणा के हो भन्दा पनि पहिलो कुरो त म चुनाव लड्दाखेरि लड्नुभन्दा अगाडि नै पूर्व मेयरले अनुमति दिइसकेको कुरो हो होइन।
हजुर, यो कुरा
तर के भन्दा
त्यसैलाई तपाईँले निरन्तरता दिन खोज्नुभयो।
2076 सालमा जब अनुमति दियो, तपाईँको 76 सालमा अनुमति दिएको 77 78 कोभिडले खाइदियो होइन, उसले काम गर्ने मौकै पाएन। त्यतिखेर भनेको यति ग्रुपले सम्झौता गरेको हो है, यति ग्रुपले नेपाल सरकारसित सम्झौता गरेको र अनुमति लिएको र स्थानीय सरकार त्यतिखेर पूर्व मेयर हुँदाखेरि पूर्व मेयरले अनुमति दिएको। तर 2 वर्षको कोभिडले गर्दाखेरि त्यो काम गर्ने वातावरण त्यहाँ भएन। जस्तै EIA गरेर सकेकै थिएन, IEA गरेर सकेकै थिएन होइन।
हजुर।
र पछि गएर 79 सालमा जब म आइसकेपछि मैले के भने भने एक त मेरो घोषणापत्रमै थियो कि केबल कार म बनाउँछु होइन, केबल कार बन्नुपर्छ, केबल कार हाम्रो भविष्य हो। किन भन्दाखेरि केबल कार अत्यन्तै यो फुङलिङ नगरपालिकाको एउटा पाथिभराको महिमा बनाउनु एकदमै जरुर छ भन्ने खालको घोषणापत्रमा राखिसकेपछि मैले त अनुमति नदिने कुरो हुँदैन, अनुमति दिनु पर्यो। अनि केही साथीहरू आए त्यतिखेर केबल कारलाई अनुमति दिनु भएन भनेर, मैले किन अनुमति नदिने होइन? केबल कार बनाउँदाखेरि के अप्ठ्यारो के छ त्यस्तो भन्दाखेरि हाम्रो पहिचानको कुरो छ। पहिचान भनेको आफ्नो आफ्नो ठाउँमा छ, त्यो केबल कारले खोज्ने होइन। केबल कारले कसैको पहिचानलाई डिस्टर्ब पनि गर्दैन, केबल कारले त्यो पाथिभरा डाँडा भत्काउ भन्दैन, केबल कारले त्यो बाटो बन्द गर भन्दैन, बुझ्नु भएन? केबल कारले त्यहाँ दर्शन नगर भन्दैन। केबल कार भनेको त एउटा बुढाबुढीको लागि, अशक्तको लागि, अपाङ्गको लागि, जो हिँड्नु सक्दैन, तराई भेल्टका मान्छेहरू होइन, त्यस्ता व्यक्तिहरूको लागि हो नि त, जो गरिबको लागि। अहिले जति पनि बुढाबुढीहरू बोकाएर लगेको छ, पैसा हुनेले पो बोकाएर लान्छ, पैसा हुने पो हेलिकप्टर जान्छ त होइन। पैसा नहुने चाहिँ जाँदै नजानु, बुढाबुढी हिँड्नु सक्छ त, उनीहरूलाई रहर हुँदैन। मर्ने बेलामा पाथिभराको माताको काखमा बगेर म अब यतिका वर्ष बाँचेँ, अब मेरो सन्ततिहरू राम्रो होस्, फलोस् फुलोस् भनेर उसले एउटा बल माग्नु, एउटा आशीर्वाद माग्नु नराम्रो कुरो हो, उसलाई पनि त मन हुन्छ नि। हो, त्यस कारणले सबै जान सकोस्। र त्योभन्दा पनि हामीले चाहिँ नेपालको 3 करोडलाई टार्गेट गरेको होइन कि, जबकि छिमेकी मुलुक भारत होइन, जसले गर्दाखेरि 1.5% मात्रै हामीले ल्याउन सक्यौँ भनेदेखिलाई, त्यो भक्तजनले ल्याउन सक्यौँ भने समग्रमा एउटा समृद्धि कोशी प्रदेशकै लागि हो होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यहाँनिर रुख फाँडियो, लाली गुराँस काटियो, वातावरण प्रदूषण भयो। केबल कारले वातावरण कहिले प्रदूषण त गर्दैन होइन। केबल कारले त्यहाँ न धुवाँ निस्किन्छ, न त्यहाँ त्यसले चाहिँ ठुलै चाहिँ त्यहाँको जैविक वातावरणलाई चाहिँ असर गर्छ, न त्यहाँको वन्यजन्तुहरूलाई असर गर्छ होइन। ऊ त सर जाने सर आउने हो, त्यहाँ कुनै त्यस्तो किसिमको प्रदूषण पनि हुँदैन। त्यसले गर्दाखेरि मान्छेको बुझाइ अलिकति कम।
कम हो।
किन भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ, केबल कार त्यहाँ बनेर चलाउँदै गर्दाखेरि तपाईँको दिनमा 15-20 हजार मान्छेको आउजाउत हुन्छ।
हजुर।
त्यो 15-20 हजार मान्छेको आउजाउत हुनु भनेको त सबैले रोजगारी पाउनु हो नि होइन। तपाईँको भन्नुहोस् न, काबेलीदेखि नभनौँ तल केचनादेखि पाथिभराको काफ्लेपाटीसम्म सबै बजारै बन्छ, सबै बाटोमा निस्किन्छन् होइन।
हजुर।
कसैले खाजा बेच्छन्, कसैले चुरोट बेच्छन्, कसैले चिया बेच्छन्, कसैले आफ्नो अर्ग्यानिक मानव उत्पादन गरेका चिजहरू बेच्छन् होइन। हरेक कुराहरू फलफुलदेखि लिएर नगदे अन्नबालीहरूदेखि लिएर अलैँची जडीबुटीदेखि लिएर विभिन्न जङ्गलमा जडीबुटी ल्याएर भए पनि बेची खान्छन्, सबै रोजगारी बन्छ नि। एउटा चिया बेच्नेले त महिनामा लाख रुपियाँ कमाउँछ भने उसले विदेश जानुपर्छ त।
हजुर, अब यहाँले रोजगारीको कुरा गरिहाल्नुभयो, जुन अब यो केबल कार बनिसके पछाडि चाहिँ अझ धेरै सम्भावनाहरू खुल्छ है भन्ने कुरा यहाँले गर्नुभयो। अब ताप्लेजुङका युवाहरू चाहिँ विदेशी क्रम बढ्दो अवस्थामा रहेको छ भनेर भनिन्छ। स्थानीय तहहरूले चाहिँ युवालाई जिल्लामै रोक्नको लागि के कस्तो खालको ठोस योजनाहरू अगाडि सारेको छ, के छ यहाँहरूसँग प्लान?
होइन, मैले त सबैभन्दा ठुलो कुरो एउटा बाहिरिँदै गरेको बढ्दो एउटा रूपमा चाहिँ विदेशिँदै गरेको युवाहरूलाई रोक्नको लागि मैले अरू केही विकल्प देखिनँ के। किन भन्दाखेरि अब त्यहाँ उनीहरूलाई एउटा अवसर दिउँ, जागिर दिउँ भन्दाखेरि त्यो हामीसँग त्यो क्षमता छैन।
हजुर।
अब राज्यसँगै क्षमता नभइसकेपछि सामान्य चाहिँ स्थानीय सरकारसित त त्यो क्षमता हुने कुरै भएन होइन। तर हामीले नयाँ नयाँ कुराहरू के ल्याउनुपर्छ भन्दाखेरि यस्तै चाहिँ मेगा प्रोजेक्टहरू हामीले भित्राउनुपर्छ भन्नु खोजेको हो। जस्तै पाथिभरा भनेको चाहिँ एउटा विश्वको चाहिँ एउटा धार्मिक व्यक्तित्वहरूले चाहिँ एउटा आस्था राख्ने, बल माग्ने, एउटा चाहिँ कुनै पनि त्यस्तो किसिमको दुःख पिर नहोस्, कुनै पनि एउटा आफूमा तागत नभएको, आफूमा चाहिँ कमजोर हुँदै गरेको कुरालाई चाहिँ शक्ति माग्ने कुराहरू हो नि त होइन। त्यसले गर्दाखेरि कतिपय हाम्रो ताप्लेजुङको पाथिभरा चाहिँ एउटा किन विश्व प्रख्यात एउटा शक्तिको केन्द्रको रूपमा चाहिँ स्थापित भयो भन्दाखेरि पहिलोचोटि जाने आफूलाई त्यो सबै कुरो माया कुरोहरू अब पुग्दै जाने, दोस्रोचोटि जाने पुग्दै जाने, तेस्रोचोटि जाने पुग्दै जाने, आफूलाई राम्रो हुँदै जाने होइन। त्यो हिसाबले पनि एउटा त्यो सबैले सबैमा चाहिँ सन्देश जाँदै गर्दाखेरि पाथिभरा चाहिँ छेछेती एउटा शक्तिशाली माता हो है भन्ने हिसाबले आज अधिकांश चाहिँ इन्डियाबाट पनि आउने गरेको छ, नेपालका चाहिँ पश्चिमी मूल जिल्लाहरूबाट पनि आउने गरेको छ होइन।
हजुर।
तर पूर्वको मान्छेहरू पश्चिमको चाहिँ उसमा जाँदैन होला, तर पश्चिमको मान्छेहरू पनि म्याक्सिमम् आउनु थालेको छ।
हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ ताप्लेजुङ जिल्लामा मात्रै नभनौँ न, समग्र कोशी प्रदेशको युवाहरूलाई चाहिँ अब यहीँनिर अब जानु पर्दैन भने त अघि मैले भनिहालेँ नि, उसले थर्मसमा चिया मात्रै बेचेर त्यो जुन एउटा 20-25 हजारको आउने जानेलाई चिया मात्रै बेच्यो भने उसले महिनामा 1 लाख रुपियाँ कमाउँछ होइन।
हजुर। अब स्थानीय तहको म जुन जनगुनासो नागरिकको आवाज राख्दैछु यहाँनिर, स्थानीय तहमा चाहिँ भ्रष्टाचार र कमिसन तन्त्रबारे जनगुनासो सुनिन्छ, पारदर्शिता बढाउन नगरपालिकाले के कदम चालेको छ?
होइन, त्यो अब यस्तो यस्तो अब कुनै ठाउँ स्थानीय मानव तहमा त्यो किसिमको एउटा होला, कसैले चाहिँ अब अधिक रूपमा भ्रष्टाचार गर्न सक्छ, म गर्दैन भन्दिनँ, तर त्यसलाई पारदर्शी गर्ने कुराहरूमा चाहिँ अब सबैभन्दा ठुलो कुरो अध्यक्ष र प्रमुखकै चाहिँ हात हुन्छ होइन।
हजुर।
अब कर्मचारीले भ्रष्टाचार गर्ने कुराहरूदेखि लिएर त्यहाँको जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्ने कुराहरूदेखि लिएर अब त्यो हुन त अब कतिपय अब जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा पनि हुन्छ होइन, किनभने हामीले भएको पनि देखेका छौँ नि त। तर ताप्लेजुङ जिल्लामा चाहिँ त्यस्तो अब हामीले यसरी मिलेमतोमा खायो अरे, यसरी भ्रष्टाचार गर्यो भन्ने कुरो चाहिँ सुनेको छैन। तर गाईँ कता कता अब त्यस्तो हल्ला पनि आउँछ, भरसक त्यो नहोस् भन्न म चाहन्छु। अब जस्तै मेरो फुङ्ली नगरपालिकाभित्रै चाहिँ मैले सबै वडाध्यक्षहरू ज्यूहरूलाई, कर्मचारी साथीहरूलाई मैले सजग चाहिँ गराएको छु, किनभने आफै पनि नखाने भएको कारणले गर्दाखेरि म त्यो भ्रष्टाचारमा म खाँदिनँ पनि, भ्रष्टाचार गर्दिनँ पनि, र म अब अरूलाई पनि भ्रष्टाचार गर्नु दिन्न भनिसकेपछि त्यो त्यहाँ कुनै पनि त्यो काम हुने भएन।
गर्न दिनुहुन्न।
त्यसले गर्दाखेरि काहीँ गाईँ अब अलिकति प्राविधिक तहमा चाहिँ अब उपभोक्ता समिति ठेकदारहरूले भन्छन् होइन, अब सामान्य कुराहरू चिया खाउँ न त भनेर यसो माग्ने कुराहरू हुँदो होला, ती कुराहरू उपभोक्ताले अब ठेकदारहरूले भनेको म सुन्छु। अब त्यो त सामान्य कुरो भयो होइन। तर कुनै पनि अब खरिद ऐनका कुराहरू भए, कुनै पनि अब त्यस्तो ठुल्ठुलो अब योजनाका कुराहरू भए, अब त्यहाँ फुङ्ली नगरपालिकामा चाहिँ अहिलेसम्म भएको छैन होइन।
हजुर।
अब भइहाल्यो भने पनि अब त्यो कसैले चाहिँ ढाकछोप गरेको हुनसक्छ, मैले चाहिँ मेरो कानमा परेको छैन।
तर भर्सक म चाहिँ हुनु दिन्न भन्ने नै हो।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँलाई अर्को 5 वर्ष समय दियो भने ताप्लेजुङलाई कुन 3 क्षेत्रमा चाहिँ पूर्ण रूपमा परिवर्तन गर्न चाहनुहुन्छ, एकदम छोटकरीमा भनिदिनुहोस्।
मलाई 5 वर्ष फेरि मलाई त्यो जनताले अवसर दियो भनेदेखिलाई मैले थालेका सबै प्रत्येक वार्डका बाटोहरूलाई कालो पत्र गर्न सक्छु। किन भन्दाखेरि सबै वार्डमा कालो पत्रे पुग्नुपर्छ भन्न खोजेको हो। सबै वार्डको बाटो कालो पत्रे हुँदैन, तर एउटा वार्डदेखि अर्को वार्ड जाने एउटा बाटो कालो पत्रे बनाउन सकिन्छ। र फुङलिङ नगरपालिकाभित्र आउने पर्यटकहरूलाई जाने पर्यटक पार्कहरूको व्यवस्था गर्न सकिन्छ। अहिले मैले सुरु गरेको छु, जस्तै अब सेसेलुङ पार्क भनेर त्यहाँ सुरुवात गरेको छु। किन बजारभित्र चाहिँ बाहिरको पाहुनाहरू आएर चाहिँ एक दिन होल्ड गर्दै गर्दाखेरि अथवा पाथिभरा पुगेर फर्केर एक दिन होल्ड गर्दै गर्दाखेरि कहाँ जाने त घुम्नु, होइन? अब छैन घुम्ने ठाउँ। त्यस कारणले गर्दाखेरि एउटा पार्क त निर्माण गर्नु पऱ्यो। त्यो पार्क अहिले म आफै त्यहाँ फुङलिङ नगरपालिकाले बनाउनु सुरुवात गरेको छ, होइन? अब त्यो म नभए तापनि जोसुकै जो कोही मेयर आयो भने पनि मैले उसलाई सल्लाह दिएर नै त्यसलाई एउटा पूर्णता दिने हो त्यो पार्कलाई। त्यसले गर्दाखेरि हाम्रो पार्क बनाउने कुराहरूमा अब त्यस्तो घुम्ने ठाउँहरू अबदेखि लिएर अब त्यो कुराहरूलाई चाहिँ म सम्पन्न गर्छु जस्तो मलाई लाग्छ, होइन?
हजुर हजुर।
अब हाम्रो फुङलिङ नगरपालिकाभित्र रहेको अब बस पार्क राम्रो सञ्चालन हुन सकेको छैन। अब त्यसलाई पनि राम्रोसँगले सञ्चालन गर्ने र त्यतिले मात्रै हामी पुग्दैन, अर्को जग्गा पनि एउटा चाहिँ पार्कको लागि लिएर त्यसलाई पनि व्यवस्थित गर्ने। र अहिले हामीसँग जिल्लाकै चाहिँ एउटा खुल्ला मैदान नभएकोले गर्दाखेरि फुङलिङ नगरपालिकाले त्यो पहल गरेर चाहिँ एउटा 29 रोपनीको जग्गा चाहिँ खरिद गर्नु खोजिरहेछ। त्यसलाई पनि एउटा राम्रोसँगले खुल्ला मैदानको रूपमा चाहिँ एउटा व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरो हो 5 वर्षभित्र। अब यो त म निस्किँदा यो खरिद गरिन्छ, अब खरिद गरिसकेपछि त मेरो त्यहाँ त समय नै छैन, हो कि भन्नुहोस् त। अब मैले गर्नुपर्ने थुप्रै कुराहरू छ, जस्तै हाम्रो चाहिँ खोलातिर चाहिँ घाटको कुराहरू भए, समाधि स्थलका कुराहरू भए, होइन? अहिले कतिपय मान्छेले होइन इलेक्ट्रिकबाट जलाउनुपर्छ, यो डाँडा काँडामा यो अब बुद्धिस्टहरूलाई डाँडा डाँडामा लगिन्छ, जस्तै हाम्रो चाहिँ अरू जनजातिहरूलाई चाहिँ उता लगेर चाहिँ माटोमा पुरिन्छ, होइन? अब पछि गएर त त्यो माटोमा पुर्ने ठाउँ पनि हुँदैन, त्यहाँ पनि त्यसलाई चाहिँ जलाउने ठाउँ बनाउनुपर्छ भन्ने कुराहरू हो। अब अहिले हाम्रो कन्सेप्ट त छ, हामीसँग बजेट छैन, किनभने काम भनेको एकैचोटि सकिँदैन, बिस्तारै चाहिँ अब त्यसलाई एउटा भिजन अनुसार चाहिँ बिस्तारै गर्दै लग्यो भने त जे पनि गर्न सकिन्छ नि त।
हजुर।
जस्तै
हजुर, अब भनौँ ताप्लेजुङ चाहिँ सम्भावनाले भरिएको जिल्ला हो भनेर मानौँ, तर चुनौतीहरू उत्तिकै छन्, गम्भीर छन्। विकास, वातावरण, पर्यटन र जनजीवन बीच सन्तुलन कसरी मिलाउन सकिन्छ, यसको लागि चाहिँ स्थानीय तह लगायत केन्द्र सरकारबाट पनि समन्वय भरेर अगाडि बढ्नुहुन्छ तपाईँहरू भन्नेमा हामी आशावादी रहेका छौँ। सँगसँगै अब मिलाउनको लागि प्रश्नहरू अझै पनि खुला रहेका छन्। यहाँसम्म आएर कुरा राखिदिनु भयो, त्यहाँका समस्याहरू, अहिलेसम्म गर्नुभएका कार्यहरूको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम साझा समयमा हामीले कुराकानी गऱ्यौँ ताप्लेजुङका पछिल्ला गतिविधिहरू लगायत त्यहाँ के कस्ता खालका सम्भावनाहरू रहेका छन्, के कस्ता खालका चुनौतीहरू रहेका छन्, ती चुनौतीहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामीले मेयरज्यूसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम साझा समय यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।